अब हामी सुरुवात गर्छौं रातो मच्छिन्द्रनाथको रथयात्रा कस्तो हुन्छ, कसरी गरिन्छ, कहिलेदेखि मनाउन थालिएको हो, कहाँ कहाँबाट सामग्री ल्याइन्छ र ती सामग्री बनाउने क्रममा कस्तो विधि अपनाइन्छ, यी सबै साङ्गोपाङ्ग जानकारी, विशेषता, महत्ता, नियम राख्ने प्रयास गर्दैछौँ। करिब 1600 वर्ष पहिलादेखि रातो मच्छिन्द्रनाथको रथयात्रा वैशाख शुक्ल प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिनासम्म मनाइन्छ। यो जात्राको विशिष्ट सांस्कृतिक एवं धार्मिक महत्व रहेको छ। पाटनको सबैभन्दा महत्त्वपूर्ण तथा उपत्यकाकै सबैभन्दा लामो जात्राको रूपमा यसलाई लिइन्छ भने यो परम्पराको सुरुवात चाहिँ हिन्दू धर्मावलम्बी मच्छिन्द्रनाथलाई ऐतिहासिक सन्त गुरु करुणामयको रूपमा पुज्दछन् भने बौद्ध धर्मावलम्बी पद्ममणि पञ्चबुद्ध मध्येका चौथो बुद्धका रूपमा पूजा गर्ने प्रचलन छ। लोककथन अनुसार टौदहका नागराज कर्कोटकले नागिनीको आँखाको रोग निको पार्ने किसान वैद्यलाई उपहार स्वरूप दिएको रत्नजडित भोटो किसान वैद्यले खेतको आलीमा राखी काममा व्यस्त भएको बेला हराएको र पछि मच्छिन्द्रनाथको जात्रा हेर्न भेला भएको भिडमा भुलले भोटो लगाएर आएको देखेपछि किसानले ती भोटो लाने व्यक्तिलाई चिनेर दाबी गरेछन्। दुवैका बीचमा भोटो खोसाखोस गर्दै विवाद भएछ। सो विवाद राजा समक्ष पुर्याउँदा लिच्छवी राजा गुणकामदेवले पर्याप्त प्रमाणको अभावमा भोटो कसको हो भनेर निर्णय गर्न सकेनछन्। उनले प्रमाण लिएर नाउन्जेल सो भोटो मच्छिन्द्रनाथको जिम्मा लगाए र रथमा राखे। अर्को वर्ष कसैको प्रमाण छ कि भनी जानकारी लिने उद्देश्यले त्यसलाई देखाए। सोही परम्परा अनुसार प्रत्येक वर्ष मच्छिन्द्रनाथको रथयात्राको अन्तिम दिन सो भोटो कसको हो भनी रथको बुर्जाबाट गुठी संस्थानका अधिकारीले चारैतिर घुमाउँदै 3 पटकसम्म देखाउने प्रचलन रहिआएको छ। जात्राका प्रमुख अतिथिको उपस्थितिमा सिल तोडेर भोटो निकाल्ने र देखाइसकेपछि तत्कालै सिल गरेर राख्ने प्रचलन छ। संस्कृतविद सत्यमोहन जोशी कालो मखमलको कपडामा मणिमाणिक बहुमूल्य रत्नजडित सो भोटोको दर्शन गर्नाले मानसिक चिन्ता हट्ने, शान्ति मिल्ने र शुभ फलदायी हुन्छ भन्ने सांस्कृतिक मान्यता रहेको बताउनुहुन्छ। सँगसँगै रथयात्रा गराउने परम्परा चाहिँ रथको धमाको अघिल्तिर भैरवको मुकुट राखिएको छ। लिच्छवीकालीन राजा नरेन्द्र देवको पालादेखि राजा अथवा राष्ट्र प्रमुख भोटो जात्राको प्रमुख अतिथि बन्ने परम्परा छ भने मच्छिन्द्रनाथको रथ स्थानीय बाराही जातिले निर्माण गर्नुपर्ने धार्मिक मान्यता रहिआएको छ। भूत प्रेत पन्चाउन भोटो जात्राको अघिल्लो दिन रथ वरिपरि भात छर्ने गरिन्छ। जावला खेलको नाम पनि यही भात छर्ने प्रसङ्गसँग जोडिएको छ। नेपाल भाषामा यो ठाउँलाई जा वला ख अर्थात् भात छर्ने चौर भनिन्छ, जुन पछि अपभ्रंश भएर जावला खेल हुन गएको हो भनेर यसरी बताइन्छ भने भोटो जात्रा सकिएपछि मच्छिन्द्रनाथलाई प्राचीन कलात्मक खाटमा राखेर सांस्कृतिक बाजागाजा सहित जावला खेलबाट बुङमतीको मन्दिरमा 6 महिनाका लागि विराजमान गराउन लैजाने परम्परा छ। सहकालका देवताका रूपमा मानिने मच्छिन्द्रनाथ हिन्दू धर्मावलम्बी मध्ये शैव धर्मावलम्बीका नाथ सम्प्रदायका भगवान हुन् भने बौद्ध धर्मावलम्बी माझ श्री करुणामय बाङ्मय पद्मपाणि, आर्य अवलोकितेश्वर, लोकनाथ आदि नामले पुकारिन्छ। ललितपुर स्थित रातो मच्छिन्द्रनाथको जात्राको सुरुवातमा सर्वप्रथम मेपिदो हालको मेपी डाँडाको माटोबाट श्री करुणामयको मूर्ति बनाई कलशमा रहेको भौरारूपी देवताको आत्मा त्यस माटोको मूर्तिमा प्रतिस्थापन गरिन्छ। विभिन्न तिथिमा विभिन्न किसिमका कर्म र कृत्य गरेपछि वैशाख कृष्ण प्रतिपदामा श्री करुणामयको नुहाउन स्नान कार्य गरिन्छ। वैशाख शुक्ल प्रतिपदामा रथारोहण भई अक्षय तृतीयाका दिन गौदान सहितको शान्ति स्वस्ति पश्चात चौथी तिथिमा श्री मीननाथले पुलचोक ललितपुरमा स्वागत गर्दै नगरवासीलाई श्री पद्मपाणि अवलोकितेश्वर दर्शन दिलाउँछन् र ललितपुर नगरको भ्रमण गराउन श्री करुणामय रातो मच्छिन्द्रनाथको रथयात्रा आरम्भ गरिन्छ। यसरी रथयात्रा आरम्भ भएपछि नगरका विभिन्न ठाउँहरू पुलचोक, गावाहाल, सुन्धारा, लगनखेल हुँदै जावला खेलमा लगेर भोटो देखाई समापन गरिन्छ। त्यसपछि मच्छिन्द्रनाथलाई बुङमती लगेर राखिन्छ। यस प्रकारले मनाउने मच्छिन्द्रनाथको जात्राको सुरुवात र नेपाल मण्डलमा पदार्पण कुन रूपमा भएको थियो भन्ने कथन अनुसार मुलुकमा 12 वर्षसम्म पानी नपरी सुक्खा भई दुर्भिक्ष वा अनिकाल भएका कारण लिच्छवी कालका भक्तपुरका राजा नरेन्द्रदेव, काठमाडौँका तान्त्रिक वज्राचार्य गुरु बन्धुदत्त र पाटनका किसान रथचक्रले करुणामयलाई आसामको कामरूपा कामाख्याबाट ल्याएका हुन् भन्ने भनाइ छ। यिनीहरूले आसपासमा सरसल्लाह गरी श्री सूर्य उत्तरायणभरि 12 पक्ष अर्थात् पछिको 6 महिना मात्र पाटनमा राख्ने निदो गरे। पाटनबाट दक्षिणायन उक्त ठाउँ बुङमती रहेको र सो ठाउँबाट उत्तरायण पाटन क्षेत्र रहेका कारण 6 महिना पाटनमा र 6 महिना बुङमतीमा श्री करुणामय रातो मच्छिन्द्रनाथको वासस्थान रहने प्रचलन अद्यापि छ। तर जयदेव द्वितीयको सम्वत 157 को पशुपतिको अभिलेखमा तिनलाई कामरूप विजय गर्ने भनी वर्णित गरिएको छ, जसबाट जयदेव द्वितीयले कामरूपबाट ल्याएका थिए भन्ने कुरा पनि सत्यताको नजिक देखिन्छ। सम्भवतः विक्रम सम्वत 1678मा धार्मिक राजा श्री सिद्ध नरसिंह मल्लले नै ज्योतिषीबाट साइत हेराई उत्तरायण र दक्षिणायन स्पष्ट जनाउन 6-6 महिना पाटन र बुङमतीमा राख्ने चलन चलाएको भन्ने स्पष्ट भनाइ छ। रातो मच्छिन्द्रनाथको स्थानान्तरण गरिएको प्रमाण स्वरूप मार्गशीर्ष योमरी पुन्नी र पाटनको मंगलबजारमा गाइने मेघ मल्हार राग र श्री करुणामय बुङमयबाट बुझ्न सकिन्छ। मच्छिन्द्रनाथ बुङमतीबाट पाटनमा ल्याउँदा 14औं शताब्दीमा बनाइएको मच्छिन्द्र बहाल त बहालको मन्दिरमा राखिन्छ र पाटनबाट बुङमती लैजाँदा सहरबाट अलि पर रहेको जंगलमा अवस्थित चौथो शताब्दीतिरै बनाइएको शिखर शैलीको मन्दिरमा राखिन्छ। नेपालमा रातो मच्छिन्द्रनाथ बाहेक लिच्छवीकालीन र मल्लकालीन समयमा स्थापित भएका अन्य चारवटा मच्छिन्द्रनाथका मूर्ति र मन्दिरहरू रहेका छन्। त्यस अन्तर्गत काठमाडौँको सेतो मच्छिन्द्रनाथ, नालाको सेतो मच्छिन्द्रनाथ हुन्। त्यस्तै रातो मच्छिन्द्रनाथमा पाटन, दोलखा र किर्तिपुर चोभारको मच्छिन्द्रनाथ पर्दछन्। पाटन, दोलखा र काठमाडौँका मच्छिन्द्रनाथहरू परम्परागत रूपमा रथमा विराजमान गराई सहर परिक्रमा गराउने गर्दछन्। नालाको करुणामयको रथयात्रा 4-5 दशक अघिसम्म विद्यमान नै रहे पनि अहिले भने बन्द छ। चोभारको रथयात्रा गराइँदैन। अन्य मच्छिन्द्रनाथको दाँजोमा पाटनको मच्छिन्द्रनाथको 12 वर्षे जात्रा गरिने हुनाले यो जात्राले आधिकारिकता प्राप्त गरेको छ। 12 वर्षे मच्छिन्द्रनाथ जात्राको समयमा बुङमतीमा रथ निर्माण गरी त्यहीँबाट रथ तानेर ल्याई ललितपुर नगरको साबिक बमोजिम परिक्रमा गराई सो रथलाई पुनः बुङमतीमै पुर्याई समाप्त गरिन्छ। यो रातो मच्छिन्द्रनाथ रथयात्रा सो समयमा दुई पटक पाटन, जावलाखेल र बुङमतीमा भोटो देखाई समाप्त गरिन्छ। सो नियमका सम्बन्धमा नेपाल सम्बत 852 मा लेखिएको ठ्यासफुमा उल्लेख भएको छ। मच्छिन्द्रनाथलाई नाथ सम्प्रदायका प्रमुख देवता भनिए पनि यिनी सबै धर्मावलम्बीद्वारा समान रूपले पूजित रही एउटै परब्रह्माको रूपमा मानिएका छन्। उक्त कुरा नेपाल सम्बत 792 को स्वर्णपत्रमा नेपालका प्रख्यात कर्णाट राजा श्रीनिवास मल्लद्वारा ललितपुर बुङमती स्थित मच्छिन्द्रनाथ मन्दिरको प्रवेशद्वारमा प्रतिस्थापित भएबाट प्रष्ट हुन्छ। यिनको उल्लेख ईस्वी सन् 1015 को अभिनवगुप्तकृत तन्त्रालोकमा तन्मेष मच्छिन्द्र विभुको रूपमा मच्छिन्द्रनाथको बारेमा वर्णन पाइन्छ। पर्वतीय वंशावलीमा पनि अनावृष्टिको कारण मच्छिन्द्रनाथ कामरूपा अवस्थित भएको कुरा स्पष्ट रूपले उल्लेख छ। गोपाल राजवंशीमा सम्वत 507 वैशाख सुदी 4 श्री जयस्थितिराज मल्लदेव ठाकुरस त्रियपुर सहन बुगया यात्रा बिजङ दिन 14 भनी वर्णन गरेबाट 14औं शताब्दी राजा श्री जयस्थिति मल्लले शरद ऋतुमा गरिने मच्छिन्द्रनाथ जात्रालाई वसन्त ऋतुमा सञ्चालन गरिने परम्परा चलाएको अनुमान हुन्छ। नेपालको रथ जात्रा मध्ये सबैभन्दा ठूलो रथ जात्रा व्यवस्थित र धेरै गुठी जग्गा भएको यस मच्छिन्द्रनाथ जात्रामा बाहुन पुजारीले गौदानसहित शान्ति स्वस्ति गर्दछन् भने वज्राचार्यद्वारा हवन गरिन्छ। शाक्यद्वारा पूजाआजा गर्दछन् र ज्यापू समुदायले रथ तान्ने कार्य गर्दछन्।
जात्राको अघिल्लो राति बाहुन, छेत्री, महिला लगायत अन्य जातका महिलाले पनि बत्ती जगाउने काम गर्दछन्। रथ जात्रा नुगमा ललितपुरका तत्कालीन राजा श्रीनिवास मल्लले चलाएको र उनले नुग टोलको विकास गरी नेपाल सम्बत 781 विक्रम सम्वत 1718 देखि चलाएको मुनिरत्न वज्राचार्यले नेपालका चार प्रसिद्ध करुणामय लोकेश्वर पुस्तकमा उल्लेख गरेका छन्। पुस्तकमा नुगमा मच्छिन्द्रनाथको त्वायमित रहेकाले उनलाई भेट गराउन लगेको भन्ने पनि उल्लेख छ। संस्कृतिविद हरिराम जोशीले बुङमतीमा मच्छिन्द्रनाथ मन्दिरको मूलद्वारमा ललितपुरका राजा श्रीनिवास मल्लले नेपाल सम्बत 792 मा राखेको स्वर्णपत्रमा मच्छिन्द्र योगिना मुखिया भनी संस्कृत भाषामा श्लोक लेखिएको उल्लेख गर्दै भने मच्छिन्द्रनाथ योगीहरूका मुख्य देवता हुन्। त्यसैले आश्विन कृष्ण द्वादशी वा त्रयोदशीका दिन कानफट्टा योगीहरू मच्छिन्द्रनाथ मच्छिन्द्र बहालमा आई रोटी दान गर्ने चलन रहेको हो। 32 हात अग्लो, 32 हात लामो, 32 हात तलाको, 32 नै तलाको रथ अनि गुडाउने पाङ्राको परिधि समेत 32 हातकै हुने पुरानो वास्तुकलाको नमुना र जीवित सम्पदा मानिने रातो मच्छिन्द्रनाथको रथलाई हरियो धुपीले सजाएर घुमाइन्छ। यति अग्लो रथ पल्टिए वा भाँचिए अनिष्ट हुन्छ भन्ने जनविश्वास छ। विक्रमसम्म 2066 मा रथ भाँचिएका कारण सुरुदेखि निर्माण गर्नु परेको थियो। रातो मच्छिन्द्रनाथको रथलाई बालकुमारी टोल चक्रबहिल नेरबाट लगनखेल पुर्याएर पछि राति रथ अगाडि एक एकवटा राँगा, बोका, जिउँदो माछा र हाँसको फूल पनि चढाएर महाबली पूजा गरिन्छ र 32 पानेजुद्वारा पञ्चरक्षाको पाठ पनि गरिन्छ। भोलिपल्ट तानेर नरिवल खसाल्ने ठाउँ थली टोलतर्फ चलाउनु अघि रथलाई लगनखेल स्थित खरीबोटको दुई पटक परिक्रमा गराइन्छ। रथ थलीटोल स्थित नरिवल खसाल्ने ठाउँ पुगेको भोलिपल्ट धान्य पूर्णिमामा पकाइने यो मरी र ल्योचा मरीले रातो मच्छिन्द्रनाथको अभिषेक गरेपछि पूजा अर्चना गरी रथको टुप्पोबाट नरिवल खसालिन्छ। नरिवल खसालेको भोलिपल्ट बिहान सबेरै याकमिसा बुझया भनी महिलाहरूले मात्र रथलाई तानेर त्यहाँबाट अलि पर थलीको चौबाटोमा पुर्याउँछन्। नरिवल खसाल्ने दिन नै मच्छिन्द्रनाथको देवाली दिन पनि तोकिन्छ। तोकिएको दिन कुल देवता पूर्णचण्डी सिद्धिलक्ष्मी मन्दिरमा मच्छिन्द्रनाथ सहित वाराही देवाली पूजा गरिन्छ। त्यसै दिन मंगलबजारको मणिमण्डपमा चार दिशाको चार थाममा चार जोशी बसेर रथलाई जावलाखेलतर्फ रथ तान्ने साइत हेरिन्छ र साइत नजुरेसम्म रथलाई त्यसै ठाउँमा विश्राम गराइन्छ। साइत जुरेको दिन रथलाई तानेर जावलाखेल पुर्याइन्छ र त्यसको 4 दिनपछि भोटो जात्रा हुन्छ। भोटो जात्रा सकिएपछि मच्छिन्द्रनाथलाई खटमा राखी बाजागाजाका साथ बुङमती स्थित उनकै मन्दिरमा पुर्याइनेछ। मिननाथलाई तानेर चक्र बहिलमा पुर्याएपछि पुलचोकमा रथारोहण गराइन्छ। पुलचोकमा रथारोहण गराई सुरु गराइएको मच्छिन्द्रनाथको रथयात्रा समापन हुन्छ। मच्छिन्द्रनाथको महास्नान सकिएपछि त बहालमा 10 कर्म गरी नामाकरण गर्दा आर्या वल्लोकितेश्वर भनी नामाकरण गरे तापनि जनजिब्रोका करुणामय, रक्तावलोकितेश्वर, लोकनाथ, पद्मपाणी, बुङमय, लोकितेश्वर आदि विभिन्न नामबाट पुकारिन्छ। तर नेवार समुदायमा भने बुङ्गदिय नामबाट लोकप्रिय भएका छन्। अब यसको रथ निर्माण गर्ने प्रक्रिया पनि अनौठो किसिमको छ। गुठियारहरूका अनुसार चैत्र महिनाको पूर्णिमाका दिन विधिवत पूजा गरेपछि भोलिपल्टदेखि रथ निर्माणको काम सुरु हुन्छ। तलामा राखिएका काठमा डोरी र बेत कस्ने काम नेवारहरूको हो भने काम सुरु भएपछि दशौं दिनमा बाराहीले रथमा पाङ्रा जोड्दछन् र धमा बाङ्गो काठ समेत राख्ने गर्दछन्। लगातार 3 दिन बाराहीहरूले तला थप्ने काम गर्दछन्। 1 क्विन्टलको बयामो भनिने गजुर राखिने भाग रथको टुप्पोमा पुर्याउनु निकै कठिन हुने भएकोले रथको तला तलामा बसेका व्यक्तिहरूले टाउकोमा राखेर रथको माथिल्लो भागमा बयामो अड्याउँछन्। रथ बनाउन ललितपुरको गोदावरी र हेटौँडाको मनहरीबाट सानदानको काठ ल्याइन्छ।
बोसी थरका नेवारहरूले साइत हेराएर जंगल जाने, काठ काट्ने र तबहाल स्थित गुठी संस्थानको कार्यालय अघि ल्याएर त्यसलाई आकार दिने गर्दछन्। 12 जनाको टोलीले रथ निर्माणको साइत सुरु हुनुभन्दा पहिले नै आफ्नो काम सम्पन्न गर्ने चलन रहेको छ। अन्न र वृष्टिको देवता मानिने रातो मच्छिन्द्रनाथको रथ जात्राका लागि त्रयोदशी भुवनको प्रतीकका रूपमा 13 तला र 32 लक्षणको हिसाबमा 32 हातको रथ बेत र काठ मात्र प्रयोग गरी पुलचोकमा तयार गरिन्छ। दुई सातादेखि रथ निर्माण थाली विभिन्न प्रक्रिया र धार्मिक विधिसँगै क्षमा पूजा गर्ने र रथारोहण सकिएपछि अक्षय तृतीयाका दिन मृतकहरूका आत्माले सजिलै वैतरणी नदी तरुण भन्ने कामना गर्दै मच्छिन्द्रनाथको रथ अगाडि गई दान गरिने परम्परा छ। त्यसको भोलिपल्ट वा त्यही दिन साइत अनुसार अपराह्न पाटनको 8 टोलवासीले रथ तानेर गावहालतिर तानिन्छ। रथ तान्ने सुरु गर्ने दिन गुरुज्यूको पल्टनले बिगुल बजाएर हर्ष बढाइ गर्ने चलन छ। रथारोहण गराउन मूर्तिलाई तबहाल स्थित मन्दिरबाट खटमा राखी पुलचोक पुर्याउने चलन छ। त्यसै अवसरमा मच्छिन्द्रनाथका बाबु भनिने मिननाथलाई पनि चक्रबहीबाट सानो रथमा राखेर गबहाल पुर्याइनेछ भने मिननाथको रथलाई अघि अघि लगाएर मच्छिन्द्रनाथको रथलाई पछि पछि तान्ने चलन छ। साथमा ललितपुरका 17औं शताब्दीका राजा सिद्धि नरसिंह मल्लको ऐतिहासिक खड्गलाई पनि छत्रले ओढाई राजकीय सम्मानका साथ लगिने चलन छ। अनि सँगसँगै मूर्तिलाई पुलचोक लग्नु अघि भक्तपुरका तत्कालीन राजा नरेन्द्र देवको ऐतिहासिक खड्गलाई भक्तपुर राजदरबारबाट छत्रले ओढाई म्वाली, सहनाई र नायखी बाजा बजाई मच्छिन्द्रनाथको मन्दिरभित्र लगेर कोत पूजा गरिन्छ। ललितपुरकी जीवित देवी कुमारीलाई पनि हखबहालको मूल ढोकामा राखिन्छ। जात्रामा बाजागाजा र शार्दुल जङको पल्टन सम्मिलित हुने गरेको छ। रथ गाबहाल पुगेकै रातमा छोल्या भू भनी भोजको आयोजना गर्ने र समय बजी बाँड्ने परम्परा छ। बिहानै भक्तजनहरूले मच्छिन्द्रनाथको पूजा अर्चना गरी काँसको थालमा चामल चढाउने चलन छ भने गाबहाल जात्रापछि मिननाथको रथ अगाडि र मच्छिन्द्रनाथको रथ पछि पछि तान्दै महापाल, मंगलबजार, सुन्धारा, महाबौद्ध, थैना, टंगाल हुँदै थलीटोल पुर्याइन्छ। भारतबाट झिकाइएको नरिवलको बनकेरा र नरिवलको जराले बनेको डोरीले रथ कस्ने काम हुन्छ। पाङ्रा र रथको तला जोड्ने काठलाई गठामह भनिने चिरुवा बेतको मुठोले कसिन्छ। रथ निर्माणका लागि गुठी संस्थानले सञ्चालन गरेको गुठीबाट गुठियार कामदारले सुविधा र पारिश्रमिक पाउँछन् भने रथ निर्माणमा यावल थरका नेवार गुठियारले बेत कस्ने र बाराही थरका गुठियारले काठ सम्बन्धी सम्पूर्ण काम गर्दछन्। रथको धमा र पाङ्रा सिँगार्न 4 जना चित्रकारको समूह हुन्छ। नेकु भनिने कलाकारले सुनको कोदालो प्रयोग गरेर स्वयम्भूबाट ल्याएको माटोबाट रातो मच्छिन्द्रनाथको मूर्ति बनाउँछन्। जात्राको बेलामा भक्तजनले अनियन्त्रित ढंगले रथ ताने त्यसलाई रोक्न काठको बेरक घकु लगाउने छुट्टै समुदाय हुन्छ। रथ निर्माणमा आइपर्ने फलामको काम गर्ने नकर्मीको गुठी हुन्छ। दशौं क्विन्टलको तौल हुने विशाल रथमा एउटा पनि फलामको किला प्रयोग गरिँदैन। जात्राको क्रममा रथमा जम्मा भएको फोहोर व्यवस्थापन गर्नेहरूको टोली समेत छुट्टै हुन्छ। काठ र बेतको कुशल संयोजनबाट रथ मजबुत हुने बताउने कारीगरका अनुसार पाङ्राले ओगटेको क्षेत्रको अनुपातमा अग्लो हुने रथ आधा ढल्कदा पनि पल्टदैन। निकै अग्लो र सन्तुलित ढंगले निर्माण हुने रातो मच्छिन्द्रनाथको रथ विश्वकै उत्कृष्ट कालीगढी नमुना पर्दछ। पुलचोकमा रथरोहण गराएपछि सुरु भएको मच्छिन्द्रनाथको जात्रा लगनखेलमा भोटो देखाए मच्छिन्द्रनाथलाई रातो खटमा राखी बुङमतीमा लगिएपछि जात्रा समापन हुन्छ। यो जात्रा मुलुकभरिमा मनाइने मध्ये लामो मानिन्छ। यो रह्यो मच्छिन्द्रनाथको जात्रा, रथ यात्रा। हामीले यो जानकारी सँगसँगै हामी अहिले कृतिपुरको नगाउँदो बाटोमा बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरिरहेका छौँ। यो लकडाउनको समयका कारणले गर्दा मान्छेको आवत जावत कम भएका कारणले गर्दा हामीसँग दाल चामल खानेकुरा अलि अभाव खड्किरहेको छ। तपाईँ हामीलाई सुन्नुहुन्छ, हाम्रा कुराहरू पहिलेदेखि सुन्नुभएको थियो, हामीलाई मन पराउनुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ। बाआमा घरमा केही तपाईँले दिन चाहनुहुन्छ भने किर्तिपुरको नगाउँ दोबाटो, नगाउँ पोखरी, नगाउँ चोक यो सम्झिँदा हुन्छ। लिएर गएर त्यहाँ नजिकै हुनुहुन्छ भने लिएर गएर दिँदा हुन्छ वा हामीलाई 9841405073मा फोन गर्दाखेरि पनि हुन्छ। हामीले यसको व्यवस्थापन गर्नेछौँ। सँगसँगै उज्जवल नक्षत्र समाज ब्राइट स्टार सोसाइटीबाट पनि हामीले सामाजिक काम गर्दै आएका छौँ। यसको प्रचार प्रसार सहयोगका लागि तपाईँको साथ रहनेछ भन्ने विश्वासका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।